जीवनमा सफल व्यक्तिहरू ती हुन्छन् जसले आफ्नो मेहनत सँगसँगै सकारात्मक सोच राख्ने गर्छन्। तपाईले आफ्नो जीवनलाई कस्तो बनाउने भन्ने कुरा तपाईको सोचले निर्धारण गरेको हुन्छ। यदि तपाईले आफ्नो मस्तिष्कलाई सकारात्मक सोचले भर्न सक्नुभयो भने तपाई सफल व्यक्तिको सूचीमा पर्नुहुन्छ। यदि तपाईले आफ्नो मस्तिष्कलाई सकारात्मक सोचले भर्न सक्नु भएन भने तपाई असफल व्यक्तिको सूचीमा पुग्नुहुन्छ। संसारमा करिब 7 अर्ब व्यक्तिहरू छन्। तीमध्ये 5% व्यक्तिले मात्र सफलता हासिल गरेका हुन्छन्। ती व्यक्तिले मात्र सफलता हासिल गरिरहँदा हामी आश्चर्य मान्छौँ र उनीहरूले आफ्नो भाग्यले सफल भएका हुन् भन्न हामी पछि पर्दैनौँ। तर के उनीहरू आफ्नो भाग्यले सफल भएका हुन् त? अवश्य पनि होइनन्। उनीहरू सफल हुनुको पछाडि उनीहरूको सकारात्मक सोचको महत्त्वपूर्ण भूमिका हुन्छ। जो व्यक्तिले आफ्नो सोचलाई जित्न सक्छ उसले आफ्नो जीवनलाई पनि जित्न सक्छ। त्यसकारण तपाईले आफ्नो सोच सधैँ सकारात्मक राख्नुहोस्, किनभने नकारात्मक सोचले तपाईलाई सधैँ पछाडि धकेल्छ। जब तपाईले सकारात्मक सोच राख्नुहुन्छ तब तपाईले आफ्नो असफलताबाट पनि केही सिकेर अगाडि बढ्न सक्नुहुन्छ। आज हामीले यस भिडियोमा सकारात्मक सोचको रहस्यलाई विभिन्न कथाको माध्यमबाट प्रस्तुत गर्नेछौँ, जुन कथाले तपाईको पुरै सोचलाई बदल्नेछ। सोच्नुहोस् त, एक किसानले एउटा सानो बिउ लिएर जमिनमा रोप्छन्। उनले त्यस बिउलाई सही मात्रामा मलजल दिन्छन्। उनको त्यो बिउबाट एक दिन ठूलो रुख बन्छ भनेर विश्वास राख्छन्। यदि किसानले सुरुवातमा नै यो बिउबाट ठूलो रुख बन्दैन भन्ने थाहा पाएको भए उनले त्यही उत्साहका साथ त्यस बिउको हेरचाह गर्थे त? पक्कै पनि गर्दैनथे। हाम्रो सोच पनि ठिक यही बिउ जस्तै हुन्छ। हाम्रो विचारले हाम्रो जीवनको फाउन्डेसनलाई बनाउँछ। यदि हामीले हाम्रो दिमागमा नेगेटिभ सोचको बिउ रोप्यौँ भने हाम्रो जीवनमा त्यही नेगेटिभ सोच, डर र असफलताको उत्पादन हुन्छ। तर यदि पोजिटिभ बिउ रोप्नुभयो भने विश्वास गर्नुहोस्, तपाईँको जीवनमा ग्रोथ, सक्सेस र ह्याप्पिनेसको मजबुत रुख बन्नेछ। प्रत्येक सफल व्यक्तिको कहानीमा एक चीज समान हुन्छ, त्यो उनीहरूको विचार हो। यदि तपाईँ म्याराथन दौडन चाहनुहुन्छ तर तपाईँको पहिलो सोच नै म यो कहिल्यै पुरा गर्न सक्दिनँ भनेर सोच्नुभयो भने तपाईँले आफ्नो हार पहिले नै तय गर्नुहुन्छ। यो सोचले तपाईँको दिमागलाई कोसिस गर्नु बेकार छ भनेर सिग्नल दिन्छ। यदि तपाईँले यसको ठाउँमा म यो गर्न सक्छु, म यो मुस्किल छ, यो मुस्किल छ तर असम्भव छैन भनेर सोच्दा तपाईँको दिमागले अटोमेटिक सोल्युसन र स्ट्राटेजीमा काम गर्न थाल्छ। यो एक प्रकारको आत्मभविष्यवाणी हो। जे तपाईँले सोच्नुहुन्छ त्यही वास्तविक बन्छ। यदि हाम्रो थट्स नेगेटिभ भयो भने के हुन्छ त? नेगेटिभ थट्सले एक अदृश्य पर्खालको रूपमा काम गर्छ। मानौ एउटा विद्यार्थी आफ्नो बालापनमा पब्लिक स्पिकिङमा फेल भएको थियो। उसका केही साथीहरूले उसको मजाक उडाएका थिए। उसले आफू राम्रोसँग बोल्न सक्दिन भनेर सोच्थ्यो। अब उसको यही सोच उसको सबकन्सियस माइन्डमा बस्छ। जब उसलाई पब्लिक स्पिकिङको मौका मिल्छ तब उसले बोल्न सक्दैन, सबै हाँस्छन् भनेर आफूलाई नै उसले भनिरहेको हुन्छ। यस लिमिटिङ बिलिफ्सको कारण ऊ कहिले पनि स्टेजमा जाने कोसिस नै गर्दैन। नेगेटिभ थट्सले तपाईलाई कम्फर्ट जोनबाट बाहिर निस्कन दिँदैन। अब तपाईलाई पोजिटिभिटी कसरी अपनाउने त भनेर जिज्ञासा भएको होला। पोजिटिभिटीलाई अपनाउँदा च्यालेन्ज वा मुस्किलहरू आउँदैनन् त? पक्कै पनि आउँछन्। पोजिटिभ माइन्डसेटको अर्थ तपाईको जीवनमा समस्या आउँदैनन् भन्ने होइन। यसको अर्थ यो हो कि तपाईले समस्यालाई एक नयाँ नजरबाट देख्न सिक्नुभयो। सोच्नुहोस् त, एक व्यक्तिले आफ्नो बिजनेस सुरु गरेको पहिलो वर्षमा नै फेल भयो। नेगेटिभ माइन्ड भएकोले यसलाई यसरी व्याख्या गर्छ, मेरो भाग्य खराब छ, म कहिले पनि सफल हुन सक्दिनँ। तर त्यसलाई नै पोजिटिभ माइन्ड भएकोले यो मेरो लर्निङ थियो, अब मलाई थाहा छ कि मैले के गर्नु हुँदैन र के गर्नुपर्छ, अर्को पटक म अझ कसरी राम्रो गर्न सक्छु भनेर पोजिटिभ माइन्ड भएको व्यक्तिले सोच्छ। तपाईँले च्यालेन्जलाई फेलियरको नजरबाट हेर्नुहुन्छ कि अपर्च्युनिटीको रूपमा हेर्नुहुन्छ भन्ने कुरा तपाईँको सोचमा निर्भर गर्छ र तपाईँको सोच अनुसार नै तपाईँको भविष्य बन्छ। तपाईँको सोच एक बिउ जस्तै हो। तपाईँले कस्तो बिउ रोप्ने भन्ने कुरा तपाईँको हातमा हुन्छ। यदि तपाईँ जीवनमा सफलता हासिल गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो सोच्ने तरिका बदलेर त्यसलाई राम्रो बनाउन सुरु गर्नुहोस्। जे तपाईँ सोच्नुहुन्छ त्यही तपाईँको रियालिटी बन्दछ। एकपटकको कुरा हो, एउटा गाउँमा एकजना बुढो मानिस बस्थे जो सधैँ खुसी रहन्थे र उनलाई मानिसले यस्तो मुस्किल जीवनमा पनि सधैँ खुसी भएको देख्दा अचम्मित हुन्थे। एक दिन एक युवा केटाले उनलाई तपाईँको जीवनमा कुनै पनि पीर चिन्ता छैन भनेर सोधे। उक्त बुढा मानिसले हाँस्दै भने, पीर चिन्ता त हरेक मानिसको जीवनमा हुन्छ, फरक यति हो कि म आफ्नो दुःखमा ध्यान दिन्न, म ती चिजमा ध्यान दिन्छु जुन चिज मसँग छन्। यो कुरा युवा केटाले सुनेर अचम्म मान्दै तपाईँ सधैँ खुसी कसरी रहनुहुन्छ भनेर सोध्यो। बुढा मानिसले भने, म हरेक बिहान तीन चिज सोच्छु जुन चिजको लागि म कृतज्ञ छु। जस्तै म आज जीवित छु, मसँग खानाका लागि खानेकुरा छ, मेरा आँखाले यो सुन्दर संसारलाई देख्न सक्छ। यही कृतज्ञता हो जसले मेरो मनदेखि नेगेटिभिटीलाई टाढा राख्छ। यदि तपाईँले हरेक बिहान मसँग राम्रो घर छैन या मलाई आफ्नो जागिर मन पर्दैन भन्ने विचारले तपाईँको दिनको सुरुवात गर्दा तपाईँको जीवन कस्तो होला? तपाईँले ठिक यसको विपरीत सोच्नुहोस्। तपाईँ बिहान उठेर आफ्नो स्वास्थ्यको लागि आभारी हुनुहोस्। मलाई केही नयाँ गर्नको लागि अर्को दिन मिल्नेछ भन्ने आशा राख्नुहोस् र मसँग एक सपोर्टिभ फ्यामिली छ भन्ने सोच्नुहोस्। यी साना साना बानीले तपाईँको दिमागलाई नेगेटिभिटीबाट टाढा राखेर पोजिटिभिटीले भरिदिएको हुन्छ। कृतज्ञता त्यो चाबी हो जसले तपाईँको दुःख र चिन्ताको ढोकालाई खोल्न सक्छ। त्यस्तै एकजना प्रिया नाम भएकी केटी थिइन् जसले सधैँ आफूलाई कमजोर र असफल मान्थिन्। जब उनलाई कुनै नयाँ काम गर्न लगाइन्थ्यो तब उनले आफूलाई नै मबाट यो हुँदैन, मैले त सधैँ गल्ती मात्र गर्छु भनेर नेगेटिभ सेल्फ टक गर्थिन्। एक दिन उनको साथीले उनलाई, प्रिया, तिम्रा यी शब्द तिम्रो दिमागमा शैतानको रूपमा काम गरिरहेका छन्, त्यसैले यदि तिमीले आफूसँग नै म असफल छु भनेर पटक पटक भन्यौ भने तिम्रो सबकन्सियस माइन्डले यसलाई वास्तविक मान्दै जान्छ भनेर सम्झाए। प्रियाले तब एउटा नयाँ बानीको सुरुवात गरिन्। जब उनले आफ्नो मनमा केही नेगेटिभ थट्स आएको बेला हुन्थ्यो त्यस समय उनले त्यो नेगेटिभ थट्सलाई तुरुन्तै पोजिटिभ थट्समा परिवर्तन गर्न लाग्थिन्। जस्तै मबाट यो हुँदैनको सट्टा उनले भन्ने गर्थिन्, म यो गर्न सक्छु र म यो सिक्न सक्छु। बिस्तारै बिस्तारै उनको आत्मविश्वास बढ्दै गयो। नेगेटिभ सेल्फ टकलाई च्यालेन्ज गर्न सजिलो छैन, तर यो जरुरी छ, किनभने यसले हामीलाई हाम्रो गोलसम्म पुग्नको लागि बाधा बनेर रोकिरहेको हुन्छ। सोच्नुहोस् त, तपाईँ एउटा प्रोजेक्टको लागि महिनाभरि काम गर्नुहुन्छ, तर त्यो प्रोजेक्ट अन्त्यमा फेल हुन्छ। तपाईँको पहिलो रियाक्सन के हुन्छ होला? सायद रिस, निराशा या आफूलाई नै गाली गर्ने। कहानी अझै सकिएको छैन। मानौ यदि तपाईँले आफ्नो परीक्षामा फेल भएपछि मैले यो प्रोसेसबाट के सिकेँ भनेर सोच्नुभयो भने तपाईँलाई आफ्नो स्ट्राटेजी राम्रोसँग थाहा हुन सक्छ, के गलत गर्नुभएको थियो त्यो थाहा पाउनुहुन्छ र अर्को पटक तपाईँले त्यसलाई राम्रो बनाउन सक्नुहुन्छ। एकपटक एक महान कलाकारलाई तपाईँ यत्रो पटक असफल हुँदा पनि कसरी अगाडि बढ्नुभयो भनेर सोधिएको थियो। कलाकारले हरेक असफलतालाई आफ्नो मेन्टर मान्ने र फेलियरदेखि केही सिकेर अगाडि बढेको कुरा बताएका थिए। यदि हामीले फेलियरलाई नेगेटिभिटीको रूपमा देख्नुको सट्टा यसलाई हामीले लर्निङ अपर्च्युनिटीको रूपमा देख्न सुरु गर्यौँ भने पोजिटिभिटी आफै हाम्रो साथमा आउनेछ। पोजिटिभ सेल्फ टक र हरेक चिजमा केही न केही राम्रो देख्ने बानीले हाम्रो जिन्दगीलाई सबैतिरबाट राम्रो बनाउन सक्छ। यो कुनै जादु होइन जसले एक रातमा काम गर्छ, तर यदि तपाईँले यसलाई हरेक दिन अपनाउनु भयो भने बिस्तारै बिस्तारै तपाईँको माइन्डसेट परिवर्तन हुँदै जान्छ। यही माइन्डसेटले तपाईँको पुरै जीवनलाई नै परिवर्तन गर्न सक्छ। याद राख्नुहोस्, पोजिटिभिटी कुनै एक दिनको कुरा होइन, यो एउटा खुसी साथ बाँच्ने तरिका हो। एकपटकको कुरा हो, एउटा सानो गाउँमा राम नाम गरेको एउटा केटा बस्थ्यो। उसले सधैँ केही ठुलो गर्न चाहन्थ्यो, तर हरेक पटक उसले फेलियरको सामना गर्नु पर्थ्यो। एकपटक उसले आफ्नो खेती सुरु गर्यो, तर खेती खराब भयो। अर्को पटक उसले एउटा पसल खोल्यो, तर उसलाई घाटा भयो। हरेक पटक उसको असफलताले उसलाई तोडिदिन्थ्यो। रामले आफ्नो बाबालाई सोध्यो, बाबा, के म सधैँ असफल हुनेछु? मसँग त्यो क्षमता छैन जुन अरूसँग छ। बुबाले मुस्कुराउँदै उसलाई नदीको किनारमा लगेर जानुभयो। उहाँले एउटा पत्थर उठाएर रामलाई त्यो पत्थर हेर्न भन्नुभयो। उहाँले त्यो पत्थर ठोस र मजबुत छ, तर यसलाई लगातार पानीको धारमा राख्दा पानीले यसलाई घिसारेर टुक्रा टुक्रा बनाइदिन्छ भनेर बुवाले भन्नुभयो। रामले अचम्म मान्दै सोध्यो, पानी त पत्थरभन्दा कमजोर हुन्छ होइन र? अनि यसले त्यसलाई कसरी बदल्न सक्छ त? बुवाले थप्दै भन्नुभयो, पानी लगातार बगिरहन्छ। यही कन्सिस्टेन्सी र निरन्तरताले नै मानिसलाई मजबुत बनाउन सक्छ। बुवाले रामलाई अर्को कहानी सुनाउनु भयो। भिन्सेन्ट भ्यानगग एक महान चित्रकार थिए। उनले आफ्नो जिन्दगीमा एउटा मात्र पेन्टिङ बेच्न पाएका थिए। रामले कसरी बुवा भनेर सोध्यो। बुवाले भन्नुभयो, भिन्सेन्टलाई आफ्नो आर्ट्सको लागि कहिले पनि सही पहिचान मिलेन। उनको पेन्टिङलाई कसैले पनि कदर गर्दैनथे, तर पनि उनले आफ्नो आर्टलाई कहिले पनि छोड्ने सोचेनन्। तर आज उनको पेन्टिङ संसारको सबभन्दा महँगो पेन्टिङमा गनिन्छन्। यो सुनेर रामले हरेक फेलियर एक सिँढी हो जसले उसलाई सक्सेसको नजिक पुर्याउँछ भनेर बुझे। मात्र जीवनमा निरन्तरता हुनु पर्यो र कन्सिस्टेन्सी हुनु पर्यो। यसले हाम्रो जीवनलाई परिवर्तन गर्न सक्छ। केही मानिसहरू जन्मदेखि नै ट्यालेन्ट हुन्छन् भनेर मान्ने गरिन्छ। उनीहरूले आफूसँग ट्यालेन्ट नभएको कारण केही पनि गर्न सक्दैन भनेर सोच्ने गर्छन्। यसलाई भनिन्छ फिक्स माइन्डसेट। तर वास्तविक सक्सेस उनीहरूलाई मिल्छ जसले मेहनतसँगै नयाँ कुरा सिक्नमा विश्वास राख्छन्। यसलाई भनिन्छ ग्रोथ माइन्डसेट। बुवाले रामलाई दशरथ माझीको कहानी सुनाउनु भयो, जसको जीवनमाथि माझी the mountain man film बनेको छ। दशरथ माझी बिहारको एउटा सानो गाउँमा बस्ने गर्थे। उनको गाउँ र नजिकको सहरबीच एक विशाल पहाड थियो, जसले गर्दा मानिसलाई अस्पताल, बजार र स्कुल जान धेरै कठिन हुन्थ्यो। एक दिन उनकी पत्नी त्यस पहाडलाई पार गर्ने क्रममा लडिन्। उनको चोटको कारण समयमा नै उपचार नपाउनाले उनको निधन भयो। यही घटनाले दशरथ माझीलाई भित्रैदेखि हल्लायो। उनले पहाडलाई काटेर बाटो बनाउने निर्णय गरे। मानिसहरूले उनको मजाक उडाए, तर उनी माझीले कहिले पनि हार मानेनन्। एउटा घन र छिनोको सहाराले उनले 22 वर्षसम्म हरेक दिन रात मेहनत गरेर एक्लै पहाड काटेर 110 मिटर लम्बाइ र 30 फिट चौडाइको बाटो बनाए। आज उनले बनाएको बाटोले हजारौं मानिसको जिन्दगी बदलिदिएको छ। उनको जिन्दगीले हामीलाई सिकाउँछ कि यदि सोच मजबुत भयो भने मानिसले जतिसुकै असम्भव कामलाई पनि सम्भव बनाउन सक्छ। रामले आफ्नो बुवालाई सोध्यो, बुवा, म कसरी विश्वास गरौँ कि म पनि सफल हुन सक्छु? बुवाले उसलाई भिजुअलाइजेसनको काम गर्न लगाउनु भयो। उहाँले हरेक रात सुत्नु अघि आफ्नो आँखा बन्द गरेर आफूलाई एउटा सक्सेसफुल बिजनेसम्यानको रूपमा कल्पना गर्न भन्नुभयो। कल्पनामा रामले आफूले ठूला ठूला डिलहरू कम्प्लिट गरेको सपना देख्न थाल्यो। मानिसले उसको तारिफ गरेको कल्पना गर्यो र उसको चारैतिर सफलताको चमक छाएको भिजुअलाइजेसन गर्यो। उसलाई यो सोच एकदमै रियल लाग्न थाल्यो। उसको ओठमा मुस्कान आयो। यही भिजुअलाइजेसनको तागत बिस्तारै बिस्तारै उसको आदत बन्यो। हरेक दिन ऊ आफ्नो सपनाको साथ बाँच्ने गरी एक नयाँ उत्साहको साथ उठ्न थाल्यो। केही महिनापछि जब उसले एक नयाँ बिजनेस सुरु गर्यो तब उसलाई त्यही कन्फिडेन्स महसुस भयो जुन उसले आफ्नो भिजुअलाइजेसनमा देखेको थियो। हरेक कदममा उसलाई आफू सक्सेसतिर बढेको महसुस हुन्थ्यो, जसलाई उसले आफ्नो माइन्डमा पहिले नै देखेको थियो। रामले असफलता एउटा सिक्ने तरिका हो भनेर थाहा पायो। उसले हार्डवर्क र सही माइन्डसेटबाटै सबै कुरा सम्भव हुन्छ भनेर विश्वास गर्यो। भिजुअलाइजेसनको अर्थ हरेक चिजहरू कल्पना गरेर त्यसतर्फ अगाडि बढ्नु हो र सेल्फ बिलिभको अर्थ आफूलाई यति विश्वास गर्नु हो कि कुनै पनि मुस्किलले तपाईलाई रोक्न सक्दैन। सक्सेस कुनै जादु नभएर तपाईको सोच र मेहनतको परिणाम हो। एक गाउँमा राजन नाम गरेका केटा बस्थे। उनी हरेक दिन तनाव र चिन्तित रहन्थे। उनलाई आफ्नो जिन्दगीमा केही पनि राम्रो हुन्न भन्ने लाग्थ्यो। एक दिन उनी गाउँका सबभन्दा समझदार गुरु कहाँ गए। उनले गुरुजीलाई म सधैँ चिन्तित रहन्छु, मेरो जिन्दगीमा पोजिटिभिटी किन छैन भनेर सोधे। गुरुजीले मुस्कुराउँदै भन्नुभयो, तिम्रो सोचको बिउ नेगेटिभिटीमा फसेको छ। यसलाई परिवर्तन गर्नको लागि सानो सानो कदम उठाउनु पर्छ। म तिमीलाई 3वटा कदम सिकाउँछु। यिनलाई आफ्नो जिन्दगीमा लागू गरिएर कसरी सबै कुरा बदलिनेछ। उहाँले राजनलाई बिहान उठेपछि तिमीले के सोच्छौ भनेर सोध्नुभयो। राजनले आजको दिन पनि नराम्रो भएर जान्छ भनेर सोच्ने कुरा बताए। गुरुजीले उसलाई भोलिदेखि जब उठ्छौ तब आफ्नो आँखा बन्द गरेर म कन्फिडेन्स छु, म क्यापेबल छु र म अनस्टपेबल छु भनेर भन्न लगाउनु भयो। राजनले अचम्म मान्दै यसले काम गर्छ त भनेर सोधे। गुरुले मुस्कुराउँदै जवाब दिनुभयो, जसरी बिउलाई पानी दिनाले रुख बन्छ त्यसरी नै पोजिटिभ एफर्मेसनले तिम्रो दिमागलाई एक नयाँ विश्वास दिन्छ। अर्को दिन बिहान राजनले यही अफर्मेसनको प्र्याक्टिस गर्न थाल्यो। उसले जोडसँग म कन्फिडेन्स छु, म क्यापेबल छु र म अनस्टपेबल छु भनेर भन्न थाल्यो। बिस्तारै बिस्तारै उसलाई आफ्नो दिनको सुरुवात एक नयाँ इनर्जीको साथ सुरु भएको महसुस हुन थाल्यो। उसले गुरुलाई भन्यो, गुरुजी, मेरो आसपासका मानिसले मेरो मजाक उडाउँछन्, हरेक कुरामा नेगेटिभिटी खोज्छन्, म के गरौँ? गुरुजीले उसलाई एक गिलासमा सफा पानी देखाउनु भयो र त्यसमा एक चिम्टी माटो हाल्दा पानी तुरुन्तै धमिलो भयो। गुरुले त्यही गिलासमा सफा पानी हाल्न सुरु गर्नुभयो जबसम्म त्यो सबै धमिलो पानी बाहिर जाँदैन। गुरुजीले राजनलाई तिम्रो दिमाग पनि एक गिलास जस्तै हो, यदि तिमीले यसलाई नेगेटिभिटीले भर्यौ भने तिम्रो दिमाग नकारात्मक बन्छ। यदि तिमीले पोजिटिभ मानिसको साथ समय बिताउने, ज्ञानवर्धक पुस्तक पढ्ने र इन्सपायरिङ भिडियोहरू हेर्न थाल्यौ भने नेगेटिभिटी आफै हट्छ। राजनले गुरुजीको कुरा मानेर आफ्ना पुराना खराब साथीदेखि टाढा बस्न थाल्यो। उसले नयाँ बानीको सुरुवात गर्यो। हरेक दिन 10 मिनट सेल्फ हेल्प किताब पढ्न थाल्यो र पर्सनल डेभलपमेन्टका भिडियोहरू, पडकास्टहरू सुन्न थाल्यो। यसो गर्दा उसलाई आफ्नो माइन्डसेट परिवर्तन भएको महसुस हुन्थ्यो। राजनले गुरुजीलाई अन्तिम प्रश्न सोध्यो, गुरुजी, म हरेक समय भविष्यको चिन्ता गर्छु। मेरो जागिर गयो भने के होला? म असफल भएँ भने के होला? गुरुले उसलाई एक सानो पत्थर दिएर त्यस पत्थरलाई समातेर 10 मिनटसम्म आफ्नो सासमा ध्यान दिएर बस्न भन्नुभयो। जब तिम्रो मनमा चिन्ता आउँछ तब त्यसलाई महसुस गरेर पुनः आफ्नो सासमा ध्यान लगाऊ। राजनले त्यस रात यस्तै गर्यो। सुरुवातमा उसको दिमागमा विभिन्न तरिकाका चिन्ता आए, तर बिस्तारै बिस्तारै उसले आफ्नो सासमा ध्यान केन्द्रित गर्यो। उसलाई शान्तिको महसुस भयो। गुरुजीले उसलाई सम्झाउनु भयो, माइन्डफुलनेसको अर्थ प्रेजेन्ट मोमेन्टमा रहने हो भनेर। जब तिमी आफ्नो सासमा ध्यान दिन्छौ तब तिमी आफ्नो चिन्ता र डरबाट स्वतन्त्र हुन्छौ। सेल्फ केयर भनेको फिजिकल केयर मात्र नभएर मेन्टल केयर पनि हो। मेडिटेसनले तिम्रो माइन्डलाई रिचार्ज गर्छ र पोजिटिभिटी ल्याउँछ। यसरी केही महिनापछि राजनको जिन्दगी पुरै तरिकाबाट बदलिएको थियो। उसले अफर्मेसनको माध्यमबाट आफ्नो मर्निङ्सलाई इनर्जेटिक बनायो। पोजिटिभ थट्सहरूबाट उसले आफ्नो माइन्डसेट परिवर्तन गर्यो। माइन्डफुलनेसको प्र्याक्टिसबाट उसले आफ्नो चिन्तालाई कन्ट्रोल गर्न सिक्यो। बिस्तारै बिस्तारै उसले आफ्नो जिन्दगी पनि परिवर्तन गर्यो। यदि तपाईँले पनि जीवनमा सफलता हासिल गर्न चाहनुहुन्छ भने तपाईँले पनि आफ्नो सोच सधैँ सकारात्मक राख्नुपर्छ। तपाईँको जीवन तबसम्म बदलिन्न जबसम्म तपाईँले सकारात्मक सोच राख्नुहुन्न। केवल सकारात्मक सोचले मात्र असम्भवलाई पनि सम्भव बनाउँछ। तपाईँ पनि सकारात्मक सोचेर सक्सेसतर्फ बढ्न सक्नुहुन्छ। आजबाट नै आफ्नो सोचलाई पोजिटिभ ग्रोथ ओरिएन्टेड बनाउनुहोस् र जीवनका हरेक च्यालेन्जलाई एक अवसरको रूपमा लिनुहोस्। यही सोचले तपाईँको पुरै जीवनलाई बदल्नेछ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।